छोडेको छैन है। मेरो माथि भगवान स्वयम्भूको देवता छ। हेलो एभ्रिवान,
अनि गुड मर्निङ सबैजनालाई।
I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला।
हामी नि एकदमै ठिक छौँ।
आज चाहिँ हामी शनिबारको दिन बाहिर जाँदैछौँ।
उता हामी चाहिँ आज भाइ र बहिनीको रुममा जान लागेको छौँ। आजको हाम्रो लन्च पनि त्यतै हुन्छ। आजको ब्लग चाहिँ त्यतैको ब्लग हुनेवाला छ गाइज। तपाईँहरूले लास्टसम्म हेरेर इन्जोय गर्नु होला आजको ब्लगलाई।
ए गाइज, अब हामी उता गएर देखाउनेवाला छौँ तपाईहरुलाई, बाटोतिरको अलिअलि देखाउनेवाला छौँ।
आज चाहिँ हाम्रो एनिभर्सरी हो, त्यही भएर आज चाहिँ हाम्रो एनिभर्सरी, ह्याप्पी एनिभर्सरी बुढी।
सेम टु you,
आज चाहिँ हाम्रो एनिभर्सरी पार्टी अब उताको बहिनीको रुमतिर हुन्छ।
तपाईँलाई पनि ह्याप्पी एनिभर्सरी।
मौसम पनि अलिक ठिक छैन आज चाहिँ।
ठ्याक्क छुट्टी पनि मिल्यो, अनि फेरि आज हाम्रो एनिभर्सरी पनि
आज ठ्याक्कै छुट्टी पनि मिल्यो, एनिभर्सरी पनि हो। र आज बाहिर धेरै बाहिर जानलाई चाहिँ मौसमले अलिकति च्यालेन्ज दिइरहेछ, त्यही भएर हामी धेरै बाहिर चाहिँ जाँदैनौँ, रुममै मनाउनेवाला छौँ आजको।
च्यालेन्ज गरिरहेछ आज चाहिँ। आजको मौसम यस्तो छ गाइजहरू, मौसम यस्तो भइरहेछ, तर पनि हामी चाहिँ हिँड्न चाहिँ छोडेको छैन है। हिँड्न चाहिँ हिँडिरहेछ मौसम जस्तो भयो नि। चिसो मौसम यस्तो छ साथीहरू, घाम पनि छैन, पानी पनि छैन। बिहान चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ घाम पानी केही छैन, जाडो चाहिँ छ। स्कुटरमा चढ्दाखेरि चाहिँ
हाम्रो लन्चको लागि चिकन चाहिँ यहाँ पाक्दैछ। अनि यहाँ छ हाम्रो बफ ससेस फ्राई हुँदैछ। अनि यहाँ छ हाम्रो ढुङ्ग्रो कि ढुङ्ग्री हो, यहाँ चाहिँ यो चाहिँ पोलिसकेको छ। अनि रोटी चाहिँ यहाँ पोलिसकेको छ हाम्रो चाहिँ एक नाङ्लो छ, टन्नै छ रोटी चाहिँ।
एक नाङ्लो छ रोटी चाहिँ हाम्रो।
खाने मान्छे चाहिँ चारजना, खाना चाहिँ एकदम धेरै नै छ लन्चको लागि हो। लन्चमा चाहिँ सिद्धिँदैन, डिनरसम्म पनि पुगिन्छ होला। हेर्न सक्नुहुन्छ अब चाहिँ हाम्रो तरकारी पनि पाकिसकेको छ, चिकन।
ल है गाइज, हामी चाहिँ बहिनीको रुममा आएर पनि खानासाना रेडी पारेर बसिरहेछौँ है अहिले चाहिँ साथीहरू। अनि हाम्रो एनिभर्सरीको केक पनि ल्याइसक्नुभयो मेरो भाइले, गिफ्ट गरेको रे दिदीलाई, दिदी बेनालाई आज एनिभर्सरीको।
अहिले केक पनि ल्यायो उनीहरू भाइले। आज हामीले कफी खाइरहेको यहाँ।
त्यही भएर हामी चाहिँ केक पनि काट्नुपर्ने छ गाइज। डेकोरेसन पनि खतरा भइसक्यो हाम्रो चाहिँ, हेर्नुहोस् मेरो पछाडि हेर्नु सक्नुहुन्छ तपाईँहरूले। केक हेर्न चाहनुहुन्छ भने हेर्नुहोस् है साथीहरू, ल म देखाउनेवाला छु। केक खोल्न लाग्दैछौँ साथीहरू।
केक चाहिँ
केक हामी चारजनाको लागि भएर हामीले चाहिँ सिम्पल सानो ठिक्कको चारजनाले ठिक्क हुने खालको लिएर आएको छौँ। ह्याप्पी एनिभर्सरी भनेर लेखेको रहेछ यहाँ चाहिँ। अब तपाईँहरूलाई काट्ने बेलाको थोरै थोरै भिडियोहरू देखाउनेछौँ हामीले गाइज। ल गाइज, अब चाहिँ हामी केक काट्नेवाला छौँ।
केक काट्नलाई रेडी भइरहेको छ।
चक्कु चाहिँ यत्रो ठुलो रहेछ, मान्छे चाहिँ यता छ, केक चाहिँ हाम्रो यहाँ छ।
ल हामी चाहिँ अब
अब चाहिँ केक काट्छौँ है गाइज। छ
रमाइलो लागिरहेछ। सुरुमा केक काट्छौँ, त्यसपछि चाहिँ हामी खाना खान्छौँ।
ल ल फाइनल्ली गाइज हामीले चाहिँ केक काटिसक्यो। ओहो ल देख्दैन के, यो ब्ल्याक देख्दैन, व्हाइट मात्रै देख्छ।
केक काटेर खाइसक्यो,
है।
ल धेरै नदल्देऊ न, आउनु रहेछ नि त यहाँ, त्यही भएर।
अब केक खाइसक्यो, अब चाहिँ खाना खानुपर्ने हुन्छ।
अब ल के भएको, कहिले त कस्तो अड्किन्छ के यो, कहिले कहिले के को कारणले हो यसरी अड्किन्छ। आमामा यहाँ लाउनु पर्ने के, आफै लाउनु पर्ने रे के अब केक पनि। के भयो?
ए ल अब सुरु गरौँ।
ल
सेलरोटी र मासु पनि।
हाम्रो सेल गाइज मिठो छ, कस्तो मिठो रोटी त है, मिठो छ है गाइज। अब मेरो त कत्रो टिका ससेस पनि छ।
हाम्रो आजको दिन चाहिँ यसरी नै बित्दैछ हौ।
बाहिर चाहिँ जाडो छ आज, पानी परेर।
पानी परेर अहिले पनि सिमसिम पानी परिरहेको छ क्या हो।
खै अहिले
कस्तो छ खानेकुरा? मिठो छ कि छैन?
मिठो छ।
बाबु टाउको मात्रै हाल्नु नि नबोल्ने।
निउरे निउरे भयो।
एकदम ज्ञानी भएछ मेरो भाइ चाहिँ, टाउको मात्रै हाल्नु नबोल्ने।
रोटी चाहिँ मिठो भएछ।
रोटी एकदम मिठो छ। मासु चाहिँ खाएकै छैन, मासु चाहिँ खान्छु। मासु पनि मिठो छ। रोटी चाहिँ कस्तो नरम पनि छ क्या है। मैले चाहिँ टन्नै खाने भयो रोटी त।
ससेज पनि खानु।
पनि छ। आजको एनिभर्सरी चाहिँ हामीले खत्रै मनायो गाइज।
अर्को वर्ष नि यसरी मनाउन पाऊँ।
त्यही है। बाहिरतिर जानुहुन्थ्यो फेरि आज मौसम अलिक सफा छैन क्या, पानी पर्छ बिजोग हुन्छ, त्यही भएर हामी चाहिँ बाहिर गएन। ल गाइज अब हामी खान्छौँ, अहिले एकछिनमा ब्लग गर्छौँ फेरि थोरै। हामी स्वयम्भू आइपुग्यो। हामी चाहिँ खानासाना खाएर स्वयम्भूतिर आएको। स्वयम्भूतिरको बिचबाट
मान्छे
भिड छ नि यहाँ, गेटतिर त ठलाठल भइरहेछ लाइन जस्तै। है साथीहरू, हामी स्वयम्भूतिर घुम्दै हो अहिले चाहिँ, कोरा गर्दैछौँ। के गराउँछ उतातिर?
ऊ गर गर गर।
ए शङ्ख बजाएको रहेछ। ल तिर छौँ हामी चाहिँ हो। ए यता पो आइपुगेको, तलबाट जानुपर्ने रहेछ अघि नै। हामी चाहिँ भित्र पसेर पछि पो ब्लग स्टार्ट गरेको, कहाँ कहाँ गयो आएर पनि अहिले चाहिँ ब्लग स्टार्ट गरिरहेछौँ हामी। यहाँनिर माथि भगवान् स्वयम्भूको देउता छ।